सभाका सम्मानित सदस्यहरू, माननीय मन्त्रीगण, संसदीय सङ्घीय संसदका संसदीय समितिका मान्य सभापतिहरू, सङ्घीय संसदका मान्य सदस्यहरू, संवैधानिक निकायका पदाधिकारीहरू, विशिष्ट अतिथिहरू, राष्ट्र सेवक, सञ्चारकर्मी मित्रहरू, आजको दिनलाई हर्षोल्लासपूर्वक मनाइरहनुभएका स्वदेश एवं विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नागरिक स्वतन्त्रता र अधिकार प्राप्तिका लागि दशकौँदेखि भएका जनआन्दोलन, सशस्त्र सङ्घर्ष, मधेस आन्दोलन लगायत विभिन्न आन्दोलनको माध्यमबाट भएको अभूतपूर्व राजनीतिक परिवर्तनबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, मानव अधिकार एवं वैयक्तिक स्वतन्त्रता जस्ता उपलब्धिलाई संस्थागत गर्न, जनप्रतिनिधित्व गर्ने र निर्वाचित प्रक्रियाबाट गठित संविधान सभाबाट निर्माण भएको नेपालको संविधान सातौँ वर्षमा प्रवेश गरेको यस राष्ट्रिय दिवसमा उपस्थित हुन आफूलाई गौरवको अनुभव भएको छ। यस अवसरमा मुलुकको अग्रगामी परिवर्तनका लागि भएका सङ्घर्षका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यस्ता परिवर्तनका लागि भएका सङ्घर्षमा शारीरिक, भौतिक, आर्थिक र मनोवैज्ञानिक क्षति बेहोर्नु भएका व्यक्ति तथा विपत्ता युवाहरूलाई उच्च सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। साथै प्राकृतिक विपद कोभिड-19को महामारीबाट अकालमा ज्यान गुमाउनु परेका नागरिकहरूप्रति श्रद्धासुमन व्यक्त गर्दछु। 7 दशक लामो राजनीतिक आन्दोलनको क्रममा परिवर्तनका अग्रपंक्तिमा रही नेतृत्व गर्नुहुने अग्रजहरू तथा समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूको उच्च सम्मान व्यक्त गर्दछु। नेपालको संविधानले अमर शहीदहरूको सपना, नागरिकको आकाङ्क्षा र हाम्रो भविष्यलाई एकाकार गरेको छ। संविधानको सफल कार्यान्वयन गर्दै मुलुकका विकास, समृद्धि, स्थायी शान्ति कायम गर्नु हामी सबैको साझा लक्ष्य हो। विधिको शासन अवलम्बन गर्दै मुलुकमा दिगो शान्ति कायम गर्ने र समृद्धिको लक्ष्य हासिल गर्नका लागि संविधानको पूर्ण पालना र कार्यान्वयन अपरिहार्य छ। नेपालको संविधान जारी भएको आजका दिन हामी सबै नेपाली नागरिकको विशिष्ट राष्ट्रिय पर्व हो। आज कोभिड-19को विश्वव्यापी महामारीबाट मानव जाति आक्रान्त बनेको छ। यस विश्वव्यापी महामारीबाट नेपाली नागरिकको जीवन रक्षा गर्न नेपाल सरकारको मुख्य प्राथमिकताको विषय हो। यसमा सरकार पूर्ण रूपले प्रतिबद्ध एवं क्रियाशील रहेको छ। आगामी चैत मसान्तभित्र खोप लगाउन योग्य सबै नेपाली नागरिकलाई निःशुल्क रूपमा कोभिड-19 विरुद्धको पूर्ण खोप लगाउने लक्ष्य सरकारले लिएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नागरिकको लामो सङ्घर्ष र बलिदानबाट बनेको संविधानबाट निर्मित संविधानको लक्ष्य, संविधान सभाबाट निर्मित संविधानको लक्ष्य एवं यसको कार्यान्वयनमा हामी प्रतिबद्ध छौँ। राजनीतिक परिवर्तन प्रतिको नेपाली नागरिकको चाहना यस संविधानबाट संस्थागत भएको छ। यसको सफल कार्यान्वयनबाट आर्थिक र सामाजिक रूपान्तरण गरी समृद्धिको मार्गतर्फ अघि बढ्नु हामी सबैको साझा सङ्कल्प हो। सँगै लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्नु संविधानको मूल उद्देश्य हो। यस विषयमा निरन्तर र इमान्दारीपूर्वक काम गर्न नेपाल सरकार प्रतिबद्ध छ। संविधानको सफल कार्यान्वयनका लागि आवश्यक कानुनहरूको तर्जुमा गरी कार्यान्वयन गर्दै लगिनेछ।
सहमति र सहकार्यको संस्कृतिको विकास गर्दै राष्ट्रिय हित, सामाजिक आर्थिक न्याय, लोकतान्त्रिक मूल्यमा आधारित सङ्घीय शासन प्रणालीको माध्यमबाट न्यायको संवेदनाले समाजको नेपालको निर्माण गर्नु सरकारको प्राथमिकता हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नागरिकका अपेक्षा आकाङ्क्षालाई सम्बोधन गर्दै लोकतन्त्रको माध्यमबाट सबै समस्याको समाधान गर्न सरकारले छ। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, जनताको जीवनको सुरक्षा, सुशासन, पारदर्शिता, स्वतन्त्र प्रतिको हाम्रो प्रतिबद्धतालाई व्यवहारमा रूपान्तरण गर्न अधिकतम प्रयत्न गरिनेछ। कोभिड-19को महामारीको जोखिमलाई न्यूनीकरण गर्दै नागरिकको जीवन रक्षा गर्न, स्वास्थ्य मापदण्डको पालना गर्दै मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउनतर्फ सातौँ संविधान दिवसले हामी सबै नेपालीलाई शक्ति र प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्दछु। अन्त्यमा सातौँ संविधान दिवस